नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारी तपाईले टि.भी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका सङ्घर्षशील महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग कुराकानी गर्नको लागि श्री भैरवी सेवा नुवाकोट सिप विकास प्रशिक्षण केन्द्र तथा कोसेली घर नुवाकोट बटारका प्रोप्राइटर शिवकुमारी डंगोल हुनुहुन्छ। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। दिदी, कार्यक्रम नारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ,
म आजभोलि महिलाहरूकै कार्यक्रममा व्यस्त छु, सिप विकास सम्बन्धी कार्यक्रममा र घरयासी काममा पनि व्यस्त छु र दिदीबहिनीहरूको यो तालिम सञ्चालन सम्बन्धी विभिन्न डिजाइनहरूको व्यस्ततामा छु।
के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ सिप विकास केन्द्रबाट चाहिँ?
अहिले हाम्रो श्री भैरवी सेवा नुवाकोट सिप विकास प्रशिक्षण केन्द्रद्वारा चाहिँ हामीले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको श्रीमतीहरूलाई आय आर्जनको लागि हामीले उनी धागोको एउटा ट्रेनिङ चलाइराखेको छौँ र त्यस्तै गरेर अरू दिदीबहिनीहरूलाई, वडा स्तरीय दिदीबहिनीहरूलाई चाहिँ हामीले क्रिस्टल मालाको प्रशिक्षक प्रशिक्षण तालिम हामीले दिइराखेको छौँ।
हजुर,
त्यो चाहिँ हामीले वडा स्तरबाट सञ्चालन गरेको छौँ।
नुवाकोट जिल्लाभरि नै काम गरिराख्नु भएको छ कि विदुर नगरपालिका सीमित क्षेत्र बनाएर गरिराख्नु भएको छ कि के छ?
होइन, यो नुवाकोट जिल्लाकै विभिन्न गाविस गाउँपालिका र नगरपालिकाका विभिन्न वडाहरूसँग हामीले साझेदारी रूपमा काम गरिरहेका छौँ।
महिलाहरूलाई तालिममा त्यसरी लिएर आउँदाखेरि चाहिँ उनीहरूले दिने प्रतिक्रिया कस्तो पाउनु भएको छ, के छ?
जस्तै अहिले भर्खरै हामीले यो वैदेशिक रोजगारमा गएका भाइहरूको श्रीमतीहरूलाई र वैदेशिक रोजगारमा गएर फर्केका दिदीबहिनीहरूलाई तालिम पश्चात चाहिँ हामीलाई प्रतिक्रिया के दिनुभएको छ भने, हामीलाई यसरी विदेशमा बसिरहँदाखेरि हाम्रो श्रीमती परिवारहरूलाई चाहिँ सम्झेर तपाईँले तालिम चलाइदिएकोमा धन्यवाद भनेर विदेशबाट फोन आउने गरेको छ।
हजुर हजुर,
र दिदीबहिनीहरूले चाहिँ हामीलाई यसरी कुनै पनि सङ्घ संस्था कार्यालयले नसमेटिसकेको अवस्था नरहेको अवस्थामा दिदीको यो नुवाकोट सिप विकास केन्द्रले चाहिँ हामीलाई समेटेर एउटा सिप विकास तालिम आयोजनको लागि हामीलाई सम्झेर बोलाउनु भयो र हामी यसको लागि निरन्तरता यही काम गरेर हामी केही आयोजन गर्छु भन्ने प्रतिक्रिया आएको छ।
उनीहरूले त्यसरी तालिम लिइसकेपछि चाहिँ तालिम पश्चात केही कार्यक्रममा ती तालिमहरू लिइसकेपछि त्यो लिएको तालिमलाई चाहिँ निरन्तरता दिने, कुनै व्यवसाय गर्ने त्यस्तो गरेका छन् कि के छन् त?
छ। त्यसमा चाहिँ भर्खरै अहिले तालिम सकिने बित्तिकै हाम्रो बहिनीहरूले, जस्तो हाम्रो उनी धागो सम्बन्धी तालिमका बहिनीहरूले विभिन्न डिजाइनको स्वेटर, गलबन्दी, टोपी यी आदि सामानहरू उत्पादन गर्नुभएको छ।
हजुर
अहिले एउटा भृकुटी मण्डपमा एउटा हाम्रो प्रदर्शनी थियो, यो स्वच्छ व्यवसाय समूह नेपाल भन्ने संस्थाले सञ्चालन गरेको। त्यसमा चाहिँ हामीले त्यहाँ तयारी गरेर बहिनीहरूले आफ्नो एउटा आयोजनको लागि तयारी गरेको प्रदर्शनीमा भाग लिने एउटा अवसर पनि पायो हामीले निःशुल्क। त्यसमा चाहिँ हामीलाई शुल्क लागेन र बहिनीहरूले अहिले कतिपय हाम्रो 19 जनाले तालिम लिनुभएको थियो। त्यो बहिनीहरूले अहिले सरासरी नै उहाँहरूले काम गरिरहनु भएको छ। नेपाली ढाका टोपी तयारी गर्नुहुन्छ उनको र उहाँहरूले बेचिराख्नु भएको छ।
हजुर,
हाम्रो केन्द्रमा पनि ल्याएर बुझाउनु भएको छ र केन्द्रबाट पनि उहाँहरूको सामान बिक्री गरिदिइराखेको छ हामीले।
विगत लामो समयदेखि तपाईँ दिदीबहिनीहरूलाई प्रशिक्षण दिने धेरै कामहरू गर्दै आइराख्नु भएको छ, हामीले पनि देखिराखेका छौँ है।
हजुर,
यस्तो काम गर्नको लागि चाहिँ स्थानीय तहसँग समन्वय गर्नुपर्ने हुन्छ, अन्य व्यक्तिहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, कसरी सहयोग गरिराख्नु भएको छ, सहयोग दिइरहनु भएको छ उनीहरूले?
राम्रो कुरा सोधिदिनु भयो मलाई। जस्तो स्थानीय तहमा अहिले जुन निर्वाचित अवस्थापछि, जननिर्वाचित अवस्थापछि चाहिँ हामीले के गरिराखेका छौँ भने वडा वडामा हामीले पत्रचार गर्छौँ र टेलिफोनबाट सम्पर्क गर्छौँ र हाम्रो नुवाकोट सिप विकास केन्द्रको एउटा कार्ययोजना अनुसारको प्रस्ताव लेखेर उहाँहरूलाई हामीले पठाउने गरेको छ र उहाँहरूले पनि हामीहरूको यतिजना सहभागीलाई चाहिँ हाम्रो तालिम सञ्चालन गरिदिनुहोस् भनेर हामीले वडा स्तरीय रूपमा चाहिँ अहिले नगरको वडा स्तरीय 6वटा वडाको चाहिँ हामीले प्रशिक्षक प्रशिक्षण तालिम, उद्घोषक तालिम पनि दिइराखेको छ र उहाँहरूले हामीलाई आर्थिक सहयोग र भौतिक चाहिँ हामीले भन्नु मिलेन, आर्थिक सहयोग चाहिँ गरेर हामीले पनि केन्द्रबाट आदि उहाँहरूबाट आदि गरेर हामीले तालिम सञ्चालन गरेर राम्रो सपोर्ट छ, उहाँहरूबाट सहयोग छ हामीलाई।
हजुर हजुर, आर्थिक गतिविधि हुन्छ नि, आर्थिक कुराहरू जुटाउन त धेरै गाह्रो हुन्छ है, त्यसरी कसरी जुटाइराख्नु भएको छ?
गाह्रो छ। हजुर हजुर
अब कार्यक्रमहरू गर्दाखेरि त गाह्रो हुन्छ, आर्थिक समेट्नु नै पर्यो हुन्छ नि, त्यो चाहिँ कसरी जुटाइराख्नु भएको छ, के छ?
हजुर हजुर। त्यसमा चाहिँ हामीले के गरिरहेको छ भने हाम्रो सिप विकासबाट उत्पादन भएको सामग्रीहरू, कतिपय सामग्रीहरू हामीले बिक्री गर्छौँ र बहिनीहरूको जुन आफ्नो जुन एउटा समयलाई पाबन्दी गरेर उत्पादन गरेको सामग्रीहरू हामीले खरिद गरिदिन्छौँ र त्यो सामग्री थोरै पैसामा हामीले बाहिर बिक्री गरिदिन्छौँ र त्यसबाट केही प्रतिशत चाहिँ हाम्रो केन्द्रलाई सपोर्ट हुन्छ र अनि नगरपालिका र गाउँपालिका यी ठाउँहरूबाट चाहिँ हामीलाई यतिजना मान्छे तालिम गराइदिए बापत यति पैसा तपाईँहरूले पाउनुहुन्छ भनेर पठाउनुहुन्छ र त्यसको एउटा हामीले हल भाडा, कहिलेकाहीँ हल भाडा उठाउँछौँ, त्यो पनि हामी सङ्कलन गरेर कोही पैसा तिर्न नसक्ने, खर्च गरेर आउन नसक्ने दिदीबहिनीहरूलाई पनि हामीले निःशुल्क तालिम पनि त्यसबाटै दिन्छौँ।
हजुर हजुर। धेरै समय अगाडिदेखि नै तपाईँ यसरी क्रियाशील रूपमा हुनुहुन्छ, हामीले देखिराखेका पनि छौँ। तपाईँ काम गर्ने सिलसिलामा हुन्छ नि, धेरै ठाउँमा पुग्नुहुन्छ, हिँड्नुहुन्छ, महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अहिले नुवाकोट जिल्लाको महिलाहरूको अवस्था चाहिँ पहिलाको भन्दा केही परिवर्तन, केही उन्नति भएको देखिएको छ।
हजुर
तर अलिकति हाम्रो नुवाकोट जिल्लामा चाहिँ मात्रै नभइकन अधिकांश महिलाहरूको क्षेत्रमा चाहिँ एउटा पीडादायक अवस्थाहरू देखिरहेको छ, किनभने विभिन्न किसिमको यातनाहरू भोग्नु परेको छ।
हजुर
भर्खरै घटनाहरू, एउटा साना साना बालबालिका महिलाहरूको घटनाहरू हामीले सुनिरहेका छौँ र त्यो अवस्था चाहिँ के छ भने हामी महिलाहरू एकदमै सोझो सिधा भएर बसेका छौँ। कतिपय महिलाहरू चाहिँ अवस्था कस्तो छ भने अहिलेको यो सही सन्देश लाने सञ्चारको माध्यम, विश्व हेर्ने सञ्चारको माध्यमहरू सही ढङ्गले नचलाउँदाखेरि, प्रयोग नगर्दाखेरि हाम्रो दिदीबहिनीहरू, साना नानीहरू, भाइ बहिनीहरू बिग्रिरहेको अवस्था देखिरहेको छ।
हजुर
त्यो चाहिँ एउटा किन दुःख लाग्छ। कतिपय मान्छेहरूले ठिक ठाउँमा सदुपयोग सही चिज गर्दैन भने घटना दुःख आफैले बेहोर्नु परेको छ। हाम्रो दिदीबहिनीहरूको समस्या चाहिँ त्यहाँनिर एउटा छ। अर्को कुरा चाहिँ के छ भने आर्थिक आय आर्जन गर्ने क्रममा चाहिँ हाम्रो दिदीबहिनीहरू अलिकति अल्छीपना, त्यो चाहिँ कतिपय ठाउँमा हामीले भेटिएको छ। कतिपयले जाँगर निकाल्न खोज्ने, अवसर खोज्ने बहिनीहरूले पनि कतिपय अवसर पनि पाइरहेको छैन।
हजुर। अब धेरै समयदेखि यसरी काम गरिराख्नु भएको छ, महिलाहरूको प्रतिनिधि पात्र पनि भनिन्छ है तपाईँलाई।
हजुर हजुर
त्यसरी काम गर्ने सिलसिलामा धेरै दिदीबहिनीहरूले चाहिँ समस्या लिएर आउनुहुन्छ होला तपाईँ कहाँ, कस्ता कस्ता समस्याहरू लिएर आउँछन्, कसरी समाधान गरिदिने गर्नु भएको छ, के छ?
हजुर। कतिपय दिदीबहिनीहरूले समस्याहरू चाहिँ घरियासी
हजुर
द्वन्द्वहरू जस्तो आन्तरिक रूपमा चाहिँ द्वन्द्व भइरहँदा पीडित बोकेर पीडा बोकेर बसेको मान्छेहरू आउनुहुन्छ महिलाहरू। र कतिपय चाहिँ हामीले केही गर्नु पाए हुन्थ्यो, हामीलाई बाटो देखाइदिनुहोस् र अहिले हामी जाने कसरी, सिक्ने कसरी भनेर आउनुहुन्छ। त्यसमा चाहिँ अहिले हामीले के गरिराखेका छौँ भने त्यो महिलाहरूको एउटा आर्थिक उत्पादन गर्न नसक्ने र सिप नपाएको महिलाहरूलाई चाहिँ हाम्रो नुवाकोट सिप विकास केन्द्रले चाहिँ वातावरण मैत्री झोलाहरू, हामीले प्लास्टिकको झोला हटाउँ भन्ने अभियान पनि हामी लागिरहेका छौँ।
हजुर
त्यसमा चाहिँ उहाँहरूलाई यदि आर्थिक उत्पादन गर्न नसक्ने खालको समस्या लिएर आउनुभयो भने त्यही केन्द्रमा हामीले उहाँहरूलाई सिप दिन्छौँ, रोजगार पनि दिइराखेको छौँ। अहिले हाम्रो झोला सिलाउने दिदीबहिनीहरू 10 जना हुनुहुन्छ र कतिपयले उनी धागो बनाएर बस्नु भएको छ। त्यो एउटा आर्थिक बाटोमा हामी बाटो देखाउँछौँ र सिप सिक्नु मन लाग्यो भने यो केन्द्रमा तपाईँहरू जतिखेर नै स्वागत छ भनिदिन्छौँ। र अर्को घरियासी समस्या, आफ्नो पारिवारिक समस्या लिएर आउने दिदीबहिनीहरूलाई चाहिँ अहिले जुन निस्केको भदौ 1 गतेदेखि निस्केको कानुनको बारेमा अलिकति हामीले उहाँहरूलाई जानकारी गराउने गरेको छ।
हजुर।
र कतिपय महिलाहरूले थाहा पाउनु पर्ने कुरा नथाहा पाएर पनि उहाँहरू अल्मलिरहेको अवस्थामा चाहिँ सामान्य तरिकाको सरल तरिकाले हामीले उहाँहरूलाई जानकारी गराउने, समस्या समाधानको लागि उपायहरू सिकाउनको लागि केही जानकारीहरू दिने गरेको छु।
धेरै कामहरू गरिसकेको छु भनेर तपाईँले भनिसक्नु भएको छ है।
हजुर हजुर
काम गर्ने सिलसिलामा धेरै समस्याहरू त आइरहेका छन्, कस्ता कस्ता चुनौतीहरू भोग्नु भएको छ तपाईँले यो क्षेत्रमा काम गर्दा चाहिँ दिदी?
हजुर। जस्तो अहिले यो क्षेत्रमा काम गर्दाखेरि अरूले देख्दाखेरि असाध्यै सजिलोसँग हिँडेको छ शिवकुमारी, उसले एकदम धेरै काम गर्यो, उसले काम गरेको चाहिँ के होला, राम्रो गर्यो कि नराम्रो गर्यो, चेवा चर्चा यस्तो हामीमा धेरै छ।
हजुर
तर त्यो त्यो हेर्ने दृष्टिहरू पनि नबुझेर पनि त्यो हुनसक्छ। जस्तो सङ्घर्ष चुनौती त हेर्नुहोस्, जस्तो दिदीबहिनीहरूलाई कहाँ कहाँदेखि हामीले बोलाएर तालिम दिन्छौँ, उहाँहरूले दिनभरि निमे गरेर खानुपर्ने, घरियासी काम गर्नुपर्ने बहिनीहरूलाई बोलाएर ल्याउँदा अब हामीले भत्ता दिन सकेन भने त्यो दिदीबहिनीहरूसँग नि हाम्रो केही नराम्रो मन उत्पत्ति हुन्छ।
हजुर।
किनभने उनीहरूलाई आउने खर्च चाहियो, जाने खर्च चाहियो, अनि दिउँसो खाजा खानु पर्यो त्यहाँनिर। अनि हामीले जुन प्रस्ताव लग्यो भने दिदीबहिनीहरूलाई निःशुल्क तालिम दिनुपर्छ, निःशुल्क काम गर्नुपर्छ, तपाईँले सिक्ने मान्छेले त आफूले खर्च गरेर आउनुपर्छ भन्ने एउटा हाम्रो मानसिकता पनि हो।
हजुर।
तर खास त्यसरी सिक्दाखेरि मान्यता एउटा महत्त्व पनि हुने त हो, तर आफ्नो एउटा महिलाहरूको समस्या हेर्दाखेरि उहाँहरूले घरबाट निस्किनै समस्या र धेरै चुनौती चाहिँ घरको परिवारबाट हामीले दाजुभाइबाट छुटाएर बहिनीहरूलाई सिपमा ल्याउँदाखेरि यो के हो, यो ख्यालख्याल हो कि साँच्ची हो कि सधैँ सियो धागो तपाईँहरूले सिप विकास भन्छ, कति सिकाउने, तपाईँहरूले अरू नयाँ कुराहरू सिकाउनु पर्दैन, कम्प्युटरहरू सिकाउनु पर्छ, तपाईँहरूले नयाँ नयाँ कुराहरू गरिदिनुहोस् न, हाम्रो दिदीबहिनीहरूलाई सियो धागोले मात्रै कहिले भन्ने एउटा त्यस्तो खालको एउटा चुनौती पनि दिनुहुन्छ।
हजुर।
र त्यो गर्नको लागि हामीलाई एउटा चुनौती फेरि अर्को ठुलो के छ भने हाम्रो गाउँ बस्तीमा बसेका गृहिणी महिलाहरूले सबैजनाले पढे लेखेको छैन, तर सबै अहिले साक्षरता भनेर घोषणा भइसकेको अवस्था रहँदा पनि 30 जनाको ग्रुपमा महिलाहरू हेर्ने हो भने 5 जनाभन्दा बढीले जान्नुभएको छैन लेख्नु। त्यहाँनिर एउटा समस्या भएर उहाँहरूले कम्प्युटर सिक्ने इच्छा राख्नुभएको छ, हरेक नयाँ नयाँ कुराहरू सिक्ने इच्छा त छ, तर उहाँहरू आफैमा सक्षम हुनुहुन्न। ल त्यसै गरेर मैले चाहिँ यही एउटा चुनौतीपूर्ण कार्यलाई छेड्नुको लागि गृहिणी महिलाको लागि व्यवहारिक शिक्षा भनेर चाहिँ मैले एउटा सुरु गरेको छु।
हजुर।
त्यसमा पनि हाम्रो दिदीबहिनीहरू अध्ययन गरिरहनु भएको छ, 16 जना। त्यो चाहिँ हाम्रो 3 महिनाको कोर्स भनेर राखेको थियो। त्यो चाहिँ हामीले पुरा गर्न सकिरहेको छैन, किनभने त्यो पढाउनलाई आइए लेभलको मान्छेहरूले पढाउनुपर्छ, उनीहरूलाई स्रोत दिने ठाउँ नभएर हामीले 1 घन्टा मात्रै होमवर्क दिन्छौँ र उहाँहरूलाई पठाइदिने गरेको छ अहिले।
हजुर, प्रौढ कक्षा पनि सञ्चालन गर्नुभएको छ।
प्रौढ कक्षा त्यसलाई म भन्न चाहन्न, किनभने त्यसलाई चाहिँ गृहिणी महिलाको लागि व्यवहारिक नमुना शिक्षा त्यो चाहिँ एउटा, किनभने उनीहरूले तरकारी किन्नलाई जान्नु भएको छ, तरकारी भनेर भन्नु त जान्नु भएको छ, तर तरकारी भनेर लेखेर चिट पढाउनु पनि जान्नुहुन्न, अनि मोबाइल उठाउन जान्नुहुन्छ र उठाएको कुरा हलो गर्नुहुन्छ र सही कुराहरू मेरो मान्छेलाई म फेरि नम्बर हानु भने उहाँहरूले त्यो जान्नुहुन्न, लौ न हान्दैन भनेर अरूलाई भन्नुपर्छ।
हजुर। हजुर।
1देखि 100सम्म अङ्क र एदेखि अब गेसम्मको मात्रा लाग्ने अक्षर चिनाउनुको लागि र एदेखि जेडसम्मको मात्रा लाग्ने एउटा शब्द कोर्सहरू चाहिँ सिकाउनुलाई हामीले सुरुवात गरेको छ। त्यसलाई अब स्रोतहरू जुटाउनको लागि लागि परिरहेको छु।
कार्यक्रम नारीमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी आजका अतिथि श्री भैरवी सेवा नुवाकोट सिप विकास प्रशिक्षण केन्द्र तथा कोसेली घर नुवाकोट बट्टारका प्रोप्राइटर शिवकुमारी डंगोलसँग गरिएको कुराकानी लिएर उपस्थित हुने नै छौँ। कार्यक्रममा लिएको छोटो व्यावसायिक विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारी सुन्दै अनि हेर्दै हुनुहुन्छ। कार्यक्रम नारीमा विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आजको कार्यक्रममा श्री भैरवी सेवा नुवाकोट सिप विकास प्रशिक्षण केन्द्र तथा कोसेली घर नुवाकोट बटारका प्रोप्राइटर शिवकुमारी डंगोलसँग कुराकानी गरिरहेका छौँ। अब हामी उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। विश्राम अगाडि तपाईले गर्नुभएको कामहरू, त्यसैगरी नुवाकोट जिल्लामा महिलाको अवस्था लगायत धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ।
हजुर
म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईलाई धेरै समय अघिदेखि यत्तिकै देखिन्छ है, देखिराखेको छु मैले पनि।
हजुर,
तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
एकदम तपाईँले पुरानो कुरा फेरि सम्झाइदिनु भयो।
हजुर।
मेरो बाल्यकाल चाहिँ म खास गरी जन्मिएको त त्रिशुली बजारको पुछारमा जन्मेको हो, यो तल त्रिशुली बजारमै।
हजुर।
र हामी त्यसपछि गाउँ बस्ती सामरी गाविस, अहिले त गाउँपालिका भयो, त्यहाँ गएर हामी बस्ने क्रम भयो। र त्यो गाउँपालिकै अन्तर्गत 5 नम्बर वडामा बस्ने क्रममा मेरो चाहिँ आमा धनलक्ष्मी डंगोल, बुबा चाहिँ श्यामलाल डंगोल। हामी मेरो आमाको 4वटा परिवार, दुईवटा दिदीबहिनी, एउटा बहिनी र दुईवटा दाजुभाइ, बालमुकुन्द डंगोल, हरिलाल डंगोल र बहिनी शान्ति डंगोल।
हजुर।
हामी 4 जना हो मेरो आमाको।
मेरो बुवा चाहिँ हामी 15 वर्षको हुँदा मेरो बुवा बित्नुभयो र त्यस कारणले हामीले पठन पाठनमा चाहिँ हामीलाई समस्या भएर हामीले प्रौढ कक्षा पढ्ने एउटा अवसर पायौँ। हाम्रो जिल्ला विकास नुवाकोटबाट चाहिँ हाम्रो होमबहादुर महत सभापतिज्यूले चाहिँ हामीलाई एउटा अवसर सामरीमा दिनुभयो र त्यहाँ मैले 3 महिना प्रौढ कक्षा पढेर फेरि त्यही प्रौढ कक्षा पढिसक्ने बित्तिकै मैले त्यहीँको दिदीबहिनीलाई प्रौढ कक्षा पढाउने अवसर मैले नै पढाएँ।
हजुर, तपाईँले नै पढाउनु भयो।
र त्यसपछि मैले स्वयंसेविका तालिम एउटा लिने अवसर पाएँ महिला विकास केन्द्रबाट। र त्यसै गरेर फेरि महिला विकास केन्द्रमै 6 महिनाको स्वयंसेविका पढ्ने एउटा 13 वर्षको उमेरदेखि नै होस्टेल बस्ने एउटा अवसर पाएँ। र त्यसपछि म अलिकति त्यहाँबाट मेरो बाल्यकाल होस्टेल जीवनमा बित्यो र मैले अनुशासित रूपले दिदीबहिनीहरूसँग बस्ने, होस्टेलको जीवन बिताउने, त्यहाँको नियम पालना गर्ने र मेरो बाल्यकाल चाहिँ खेलकुद, मनोरञ्जन र सबै सिप विकास, गृह विज्ञान सम्बन्धी मैले सिकेँ।
हजुर।
6 महिना अवधि पार गरिसकेपछि मैले चाहिँ फेरि त्यही होस्टेलबाट पुरस्कृत भएर मैले 1 वर्षे एसएलसी सोसर मैले कोर्स पाएँ र त्यो कोर्सबाट मैले सिकेर 1 वर्षपछि मैले त्यहाँबाट मुखिया, प्राविधिक मुखिया दरबन्दीमा मैले चाहिँ एउटा नोकरी गर्ने अवस्था पाएँ।
हजुर।
र त्यो बाल्यकालमा पढ्न नपाउने र त्यो बेला दुःखहरूको समस्या चाहिँ धेरै थियो र त्यसलाई छेड्दै गएर मैले बाल्यकाललाई त्यसरी लगेँ।
तपाईँले अब आफ्नो बाल्यकाल पनि सुनाइसक्नु भएको छ। विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभयो नि?
मेरो विवाह चाहिँ 21 वर्षमा भयो।
हजुर, माघी विवाह नै गर्नुभयो होइन?
मेरो माघी विवाह मेरो फुपूको सासूले मागिदिनु भयो र मेरो माघी विवाह भयो।
हजुर।
मेरो बिहा चाहिँ नुवाकोट माथि भैरवी मन्दिर नजिकै मैदान टोलमा भयो। मेरो श्रीमान चाहिँ लबबहादुर डंगोल।
हजुर।
मेरो विवाह चाहिँ 36 सालमा भयो मेरो विवाह।
विवाह गरिसकेपछि महिलाको सबै भूमिका चाहिँ परिवर्तन हुन्छ भनिन्छ नि माइती र घर हुँदाखेरि। तपाईँले चाहिँ विवाह गरिसकेपछि तपाईँले यस्तो काम गरिराख्नु भएको छ, पहिला पनि काम त गर्नुहुन्थ्यो, कसरी समय व्यवस्थापन गर्नुभयो? घर परिवारले कसरी दिनुहुन्थ्यो वातावरण, कस्तो वातावरण दिनुहुन्थ्यो, के थियो?
जिम्मेवारी चाहिँ थपिँदो नै रहेछ, जस्तो घर व्यवहार सम्हाल्ने, पाहुना पासा, हरेक कुराहरू त्यसमा चाहिँ आफूलाई जिम्मेवारी चाहिँ थपिने नै हो।
हजुर।
तर मेरो परिवारहरू, मेरो चाहिँ 3टा छोरा, एउटा छोरी, एउटा धर्म छोरी छ मेरो, 5वटै भन्नुपर्छ मैले।
हजुर।
र मैले त्यति जागिर मेरो विवाहभन्दा पहिला नै भयो, जागिर खाँदै आएँ। त्यस कारणले त्यो काममा चाहिँ मेरो श्रीमान चाहिँ चौहाडी पब्लिक स्कुलको चाहिँ प्रभाव हुनुहुन्थ्यो र उहाँहरूले पनि अलिकति महिला शिक्षित भएको हेर्न चाहनुहुने, महिलाहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले मलाई सपोर्ट गर्नुभयो र हरेक कुरामा अगाडि बढ्नुपर्छ भन्ने एउटा हौसला दिनुभयो। र मेरो बच्चा बच्चीलाई पठन पाठन गर्ने बेलामा मैले जागिर खाँदै बच्चाहरूलाई सेवा गर्दै श्रीमानको सेवा गर्ने, श्रीमानले पनि मलाई सपोर्ट गर्ने, घर परिवार सबैबाट मैले सहयोग पाएर र त्यसमा चाहिँ जति पीडा भयो नि, जति समस्या भयो नि, त्यसलाई सहज तरिकाले लिएर अगाडि बढ्नलाई सपोर्ट सहयोग भयो। र हामी महिलामा पनि अलिकति आफै सक्षम पनि हुनुपर्छ।
हजुर।
अलिकति महिला चाहिँ घर व्यवहारमा आफूले मिलाउन सक्ने कुरा मिलाउन सकेर जान सक्यो भने हामी सफल पनि भइँदो रहेछ। र जति पनि महिलाहरू अहिले के छ भने सानोतिनो कुराहरूमा नि ठुलो रूप लिएर समस्या देखाउने र आफूले गर्नुपर्ने कर्तव्यबाट भाग्नु खोज्ने महिलाहरू अलिकति छ।
हजुर।
त्यसलाई चाहिँ म सबैलाई दिदीबहिनीहरूलाई नै अनुरोध गर्छु कि हामी पनि आफ्नो ठाउँमा हुनुपर्छ र आफूले समस्या परेका कुराहरू हामीले छेड्नु पनि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
काम गर्ने सिलसिलामा महिला भएकै कारण कुनै दुःख भोग्नु भएको छ तपाईँले?
त्यस्तो समस्याहरू त आउँथ्यो कहिले पहिला पहिला अब जागिर खाने कुरामा कहीँ जाने बेलामा अब गाडी चढ्नु पर्यो भने हामीलाई सधैँ सिट पाइँदैन।
हजुर।
सिट नपाएको अवस्थामा होस्टेल पस्ने अवस्थामा चाहिँ बेलुका साँझ पऱ्यो भने होस्टेल छिर्न दिन्न भनेर हतार जति भिड भए पनि गाडीमा छिर्यो, उभिएर झोलिँदै हिँड्दाखेरिको अवस्थामा चाहिँ कहिलेकाहीँ हामीलाई कस्तो नराम्रो लाग्छ कि हामीले एउटा डन्नीमा हात समात्यो भने अर्को डन्नीमा फेरि त्यही हात समाठोमा अर्को मान्छे केटा मान्छेले हात समाउन आउने, त्यसपछि हामी अलिकति पर सर्यो फेरि पर सर्ने, एउटा महिला भएर होला जस्तो लाग्थ्यो कि। अनि त्यसपछि हामीले यसो फर्केर हेऱ्यो भने ओहो हामीलाई हेरिदियो भने जस्तो पनि पर्थ्यो।
हजुर।
तर हामीले उनीहरू त्यो जुन पुरुष दाजुभाइहरूलाई चाहिँ भाइ तपाईँ अलिकति सजिलोसँग बसिदिनुहोस् है भनेर हामी अनुरोध गर्थ्यौँ र त्यो एउटा समस्या चाहिँ हामीले भोग्नु पर्थ्यो, किनभने विद्यार्थीपनमा चाहिँ। तर अहिले हामीलाई चाहिँ महिलै भएको कारणले अहिले चाहिँ त्यस्तो बिना के भने महिलाहरूले गरेको कामहरू त्यति ठिक हो कि होइन, ठिक हो कि होइन भन्ने त्यो चाहिँ अलिकति अझै पनि छ।
हजुर।
हामी यति धेरै जागिरकै दौडानमा हेर्दाखेरि नि 28-29 जिल्ला घुमियो, निजामती सेवाको कर्मचारी हो म, रिटायर लाइफ हो मेरो।
हजुर।
तर त्यति हिँड्दाखेरि पनि आउँछ समस्याहरू, विभिन्न जिल्ला जाँदा विभिन्न खालको दाजुभाइहरू भेट हुन्छ। तर हामीले राम्रो गऱ्यो भने भाइ दाजुहरूले त्यस्तो नराम्रो केही पनि गर्नुहुन्न। मलाई चाहिँ जस्तो लाग्छ कि हामी महिलै भएर पनि महिला जस्तै भएर उभिदियो भने चाहिँ महिला नै हुन्छ, हामी दाजुभाइ जस्तै भएर उभिदियो भने त्यसमा केही फरक आउँदैन जस्तो लाग्छ।
हजुर।
मनको विचार पनि फरक पार्नुपर्छ हामीले, किनभने सधैँ पुरुष दाजुभाइहरूलाई गाली गर्दा पनि हामी पनि सचेत भएर पनि त्यसो भन्नुहुन्छ र जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो समाजमा अझै लैङ्गिक विभेदहरू कायमै छन् है, तपाईँले पनि देख्नु भएको छ। यस्ता विभेदहरू देख्दा चाहिँ कस्तो लाग्छ अनि यस्ता विभेद हटाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
एकदम मनमा लागेकै कुराहरू। विभेद छ, लैङ्गिक विभेद छ अहिले समाजमा। जति सचेतना गर्ने भनेर यति धेरै सङ्घ संस्था आइसक्यो, यति धेरै वैदेशिक संस्थाहरू आएको छ।
हजुर।
अहिले सम्झिने हो भने एक वर्षमा हामीले कति विदेशीहरूको प्रोग्राममा यो लैङ्गिक हिंसा त्यसलाई छेड्नुपर्छ, त्यो चाहिँ राख्नु हुँदैन, यसलाई हटाउनुपर्छ भनेर कति प्रोग्राम चलाउँछ, धेरै कार्यक्रम चलाउँछ।
हजुर, धेरै कार्यक्रम पनि भइराखेका छन्।
तर त्यसको प्रभाव किन धेरै परिरहेको छैन भन्ने कुरा मलाई पनि लाग्छ। त्यसमा के लाग्छ भने जब हामी घरबाटै हामीले सुरु गर्नुपर्छ। मेरो घरबाट लैङ्गिक विभेद गर्नुहुन्न, मेरो छोरी छ, मेरो बाबु पनि छ, तिनलाई खानेकुरा पनि फरक नदिने, एउटै दिएपछि उनीहरूलाई खानपिन बसाइ काम सबै हामीले एउटै खालको दियो भने त्यो कुरा चाहिँ हामीले घरबाटै निकाल्न सकिन्छ।
हजुर।
विभेद निकाल्नुहुन्न भन्ने कुरा सिकाउँदै जानुपर्छ सानोमा। अब जस्तो प्रोग्राम गरेर लैङ्गिक विभेदता भनेर धेरै कार्यक्रम गरेर टाउको गनेर हाम्रो प्रोग्राम भइसक्यो, महिला कति पुरुष कतिले लिइसक्यो, तर त्यसमा खासै परिवर्तन आएको देख्दिनँ मैले। तर त्यो चाहिँ कस्तो भने हामीले घरबाट सुरु गर्नु पर्यो। त्यसपछि एउटा प्रोग्राम गर्दाखेरि हामीले सानो कुराबाट उहाँहरूलाई जानकारी गराउँदै हामी त्यही अनुसारको विचार राख्दै विभेद गर्नुहुन्न भन्नुभन्दा नि तपाईँ हामी भने एउटै हो, हामी मान्छे हो, विभेद किन गर्ने? तपाईँले एउटा कुरो मात्रै के भन्न चाहन्छु भने हामीले केटा मान्छेले बेसी त भारी बोकेर उठ्न सक्नुहुन्छ, त हामी महिलै भएको कारणले चाहिँ हामीलाई त्यो भारी बोकेर भाइहरूले 100 किलो बोक्नुहुन्छ भने हामी 100 किलो बोक्नु सक्दैनौँ।
हजुर।
तर समानता चाहिन्छ, समानता चाहिन्छ, त्यहाँनिर छैन समानता। किनभने तपाईँले बोक्नु सक्ने भारी र एकजना भाइले बोक्न सक्ने भारीमा फरक छ, विभेद त्यहाँनिर आउँछ। तर व्यवहारमा विवेक चाहिँ ल्याउनु हुँदैन, देखिन्छ तर देखिएको व्यवहार विभेद जुन लैङ्गिक विभेद त्यो विभेदताको लागि चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँ हामी सबै बराबरी हो भन्ने एउटा हाम्रो भित्री आत्मैदेखि उहाँहरूलाई हामीले फरक ढङ्गले नहेरिदियो भने त्यो विभेद गर्ने, फरक देखिने लैङ्गिक विभेदता चाहिँ त्यसलाई फेरि फलागिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनभने हामीबाटै केही कुराहरू जस्तो दाजुभाइ भेट्दाखेरि हामीले दाजुभाइकै व्यवहार गऱ्यौँ भने हामी कहाँनिर हुन्छ र? यत्रो धेरै सन्देश दिएको छ तैपनि किन आइरहेको छ भन्दाखेरि पहिला सुरुवात आफैबाट नभएको, हाम्रो समाजको व्यक्तिहरूबाट आफैबाट सुरुवात हुनुपर्छ, त्यसपछि समाजमा लैजान सक्छ र यो टोलमा कुनै एउटा समाजको कार्यक्रममा हामीले आफैबाट सुरुवात गऱ्यो भने त्यसमा भिन्नता देख्नुपर्छ लाग्छ नै मलाई त।
सिप विकास केन्द्र नुवाकोटमा प्रोप्राइटरको रूपमा रहेर तपाईँले महिला दिदीबहिनीहरूलाई सिप विकासको लागि धेरै कार्यक्रमहरू गरिराख्नु भएको छ है। आगामी योजना चाहिँ के छन्? हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
अब जुन अहिलेसम्म गरिआएको प्रोग्राम चाहिँ हामीले एक वर्षको लगभगमा हामीले 200-300 जना जति महिलाहरूलाई सिप विकास तालिमहरूको सिप विकास तालिम दिन्छौँ र आगामी वर्षहरूमा चाहिँ हामीले 250 जनालाई चाहिँ हामी एउटा सिप विकास तालिम दिने र एउटा कोसेली घर स्थापना गर्ने र मास्टर ट्रेनिङ दिइराखेको छ हाम्रो 15 जना जतिलाई।
हजुर। हजुर।
तिनीहरूलाई चाहिँ अहिले गाउँपालिका, घरेलु, वडा कार्यालयहरूमा टिचरको रूपमा हामीले पठाइराखेको छ। अब यो पछि चाहिँ उहाँहरूलाई एउटा टिचरहरूलाई जुन प्रशिक्षक बनाइराखेकाहरूलाई एकचोटि पुनः ताजगी तालिम दिने र वैदेशिक रोजगारमा गएका भाइ बहिनीहरूको परिवारलाई चाहिँ हामीले एउटा ठुलो स्केलमा एउटा तालिमहरू चलाएर उहाँहरूलाई काम दिने, रोजगारको अवस्था सिर्जना गर्ने एउटा योजना राखेको छ। अर्को कुरो चाहिँ हामीले वातावरण मैत्री झोलाहरू कपडाको झोला, सपिङ झोलाहरू तयारी गरेर विदुर नगरपालिका र नुवाकोट जिल्लालाई नै प्लास्टिकको झोला मुक्त जिल्ला बनाऊ भन्ने अभियान चाहिँ म त्यसमा चाहिँ लागिरहेको र अहिले जुन हामीले एउटा प्रोग्राम पनि गरिरहेको छ, त्यो झोला सिलाउनको लागि दिदीबहिनीहरू रोजगारको लागि बसिराख्नु भएको छ।
हजुर।
आगामीमा चाहिँ हामीले सिप विकास तालिम अन्तर्गत अचार बनाउने तालिम, विभिन्न किसिमको सिप विकास दिएर बहिनीहरूलाई चाहिँ आयोजन गराउने एउटा उद्देश्य राखेको छ। 5वटा तालिम छ अहिले आउने वर्षमा।
जुन तपाईँले अभियानका साथ काम गरिराख्नु भएको छ, तपाईँको जुन योजना छ त्यो सबै पुरा होस्, तपाईँको अभियान पुरा होस् भन्ने कामना गर्न चाहन्छु। कार्यक्रमको अन्तिममा छौँ। रेडियो सुनेर बस्नुहुने अनि टिभी हेरेर बसिरहनुभएका दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद तपाईँलाई। रेडियो त्रिशुली टिभी हेरिराख्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हामी कोही पनि बेरोजगार भएर बस्नु नपरोस् र हाम्रो नुवाकोट सिप विकास केन्द्रले कुनै पनि दिदीबहिनीहरूलाई सिप सिक्नको लागि स्वागत गर्दछु र कुनै सिप सिक्ने इच्छा भएको दिदीबहिनीहरूलाई चाहिँ श्री भैरवी सेवा नुवाकोट सिप विकास केन्द्र तथा कोसेली घर बटार 4 विदुरमा चाहिँ सम्पर्क राखेर उहाँहरूलाई त्यो केन्द्रमा हरेक समय चाहिँ स्वागत गर्न चाहन्छु र कुनै पनि असहाय दिदीबहिनीहरू छ भने निःशुल्क तालिमहरू, विभिन्न सिप विकास तालिम दिनलाई पनि म अनुरोध गर्छु र उहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछु।
हजुर।
हस्, धन्यवाद।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि जुन यो मेरो आफ्नो जुन व्यक्तिगतदेखि संस्थागत कुराहरू भन्ने एउटा अवसर दिनुभयो, रेडियो टिभी त्रिशुली टिभीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र साथै तपाईँ कार्यक्रम सञ्चालिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
हस्, नमस्कार। अब भने हामी कार्यक्रम नारीको अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका सङ्घर्षशील महिला दिदीबहिनीहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले श्री भैरवी सेवा नुवाकोट सिप विकास प्रशिक्षण केन्द्र तथा कोसेली घर बट्टार नुवाकोटका प्रोप्राइटर शिवकुमारी डंगोलसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता यस्तै सङ्घर्षशील महिलासँग गरिएको अन्तरङ्ग कुराकानी लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।